के भनिस्?
तपाईलाई थाहा नै छ कुन्दन सर, म्युजिक कम्पनीको एल्बम कस्तो हुन्छ। रामकृष्ण रातारात हिट हुन बेर लाग्दैन।
सन्तोषजी, रामकृष्णले तपाईँको कम्पनीमा गीत गाउँदैन।
यो तपाईँ के भन्दै हुनुहुन्छ कुन्दन भाइ? तपाईँ जस्तो सिनियर कलाकारले यस्तो कुरा भन्न सुहाउँदैन। नप्रतिभा भनेको त आइरहन्छन्, यसरी रोकेर साध्य हुन्छ र? फेरि तपाईँ को कोलाई रोक्नुहुन्छ? कुनै दिन त तपाईँ पनि नयाँ हुनुहुन्थ्यो।
हेर्नुहोस् सन्तोषजी, तपाईँले मलाई यो सब कुराहरू बताइरहनु पर्दैन। तपाईँको कम्पनीबाट मैले 6वटा एल्बम निकालिसकेको छु र 6वटै मेरा एल्बमहरू सुपरहिट भएका छन्। के तपाईँले मैले भनेको यति जाबो सानो कुरा पनि गर्न सक्नुहुन्न? हेर्नुहोस् सन्तोषजी, तपाईँ एउटा राम्रो बिजनेसम्यान हो, त्यसैले एउटा राम्रो बिजनेसम्यान भएर सोच्नुहोस् कि तपाईँलाई फाइदा केमा छ।
तपाईँले ठिक भन्नुभयो कुन्दन भाइ, म एउटा बिजनेसम्यान हुँ, तर म क्यासेटको बिजनेस गर्छु, कलाको होइन। मेरो लागि सबै कलाकार बराबर र महत्त्वपूर्ण छन्। हो, कोही बढी बिक्लान्, कोही कम बिक्लान्, तर यसो भन्दैमा कलाकार ठुलो सानो हुँदैन। मेरो सल्लाह मान्नुहोस्, बरु आफ्नो सिर्जनामा ध्यान दिनुहोस्। तपाईँ एउटा राम्रो गायक हुनुहुन्छ, त्यसैमा तपाईँको भविष्य छ। तपाईँ अरूको भाग्य विधाता बन्ने प्रयास नगर्नुहोस्।
सन्तोषजी, लामो कुरा किन गर्ने? यदि तपाईँले मैले भनेको कुरा मान्नुहुन्न भने त्यसमा मलाई पनि कुनै आपत्ति छैन। र मैले नयाँ एल्बमको 7वटा गीत तयार गरिसकेको छु र मेरो एल्बमको सन्तोषजी, रामकृष्णले तपाईँको कम्पनीमा गीत गाउँदैन।
यो तपाईँ के भन्दै हुनुहुन्छ कुन्दन भाइ? तपाईँ जस्तो सिनियर कलाकारले यस्तो कुरा भन्न सुहाउँदैन। नप्रतिभा भनेको त आइरहन्छन्, यसरी रोकेर साध्य हुन्छ र? फेरि तपाईँ को कोलाई रोक्नुहुन्छ? कुनै दिन त तपाईँ पनि नयाँ हुनुहुन्थ्यो।
हेर्नुहोस् सन्तोषजी, तपाईँले मलाई यो सब कुराहरू बताइरहनु पर्दैन। तपाईँको कम्पनीबाट मैले 6वटा एल्बम निकालिसकेको छु र 6वटै मेरा एल्बमहरू सुपरहिट भएका छन्। के तपाईँले मैले भनेको यति जाबो सानो कुरा पनि गर्न सक्नुहुन्न? हेर्नुहोस् सन्तोषजी, तपाईँ एउटा राम्रो बिजनेसम्यान हो, त्यसैले एउटा राम्रो बिजनेसम्यान भएर सोच्नुहोस् कि तपाईँलाई फाइदा केमा छ।
तपाईँले ठिक भन्नुभयो कुन्दन भाइ, म एउटा बिजनेसम्यान हुँ, तर म क्यासेटको बिजनेस गर्छु, कलाको होइन। मेरो लागि सबै कलाकार बराबर र महत्त्वपूर्ण छन्। हो, कोही बढी बिक्लान्, कोही कम बिक्लान्, तर यसो भन्दैमा कलाकार ठुलो सानो हुँदैन। मेरो सल्लाह मान्नुहोस्, बरु आफ्नो सिर्जनामा ध्यान दिनुहोस्। तपाईँ एउटा राम्रो गायक हुनुहुन्छ, त्यसैमा तपाईँको भविष्य छ। तपाईँ अरूको भाग्य विधाता बन्ने प्रयास नगर्नुहोस्।
सन्तोषजी, लामो कुरा किन गर्ने? यदि तपाईँले मैले भनेको कुरा मान्नुहुन्न भने त्यसमा मलाई पनि कुनै आपत्ति छैन। र मैले नयाँ एल्बमको 7वटा गीत तयार गरिसकेको छु र मेरो एल्बमको डिमान्ड कति छ भन्ने कुरा त्यो तपाईँलाई राम्ररी थाहा छ। र मेरो नयाँ एल्बमको एप्रोच नेसनल रेकर्डिङले शुद्ध गरिसकेको छ। यदि मैले त्यो एल्बम त्यहाँ दिएँ भने?
यो त तपाईँकै निर्णय हो। उनीहरू पनि राम्रै कम्पनी हुन्, राम्रै मार्केटिङ गर्छन्, राम्रै प्रमोसन गर्छन्। यदि तपाईँलाई फाइदा हुन्छ भने म त खुसी नै छु।
साला त्यो म्युजिक कम्पनी मेरै एल्बम बेचेर तिनीहरूले करोडौँ कमाए, अहिले आएर मलाई नै भाषण सुनाएर पट्याउन खोज्ने, त्यो पनि एउटा सडक छाप गायकको लागि। मैले जानेको छु, देखाइदिन्छु म पनि। आखिर के देखाछन् तिनीहरूले त्यो साला सडक छाप माग्ने माथि।
झिङ्किनिक झिङ झिङ्किनिक झिङ त्यो साले ए झिङ्किनिक झिङ रामकृष्णको झिङ्किनिक झिङ स्वरमा त झिङ्किनिक झिङ जादु छ झिङ्किनिक झिङ।
सबैजना ताक्दी नदिनु पागल हुन्छ नि, ताक्दी नदिनु।
साले मेरो पैसामा रक्सी खान्छस् अनि त्यो सडक छापको तारिफ गर्छस्।
हामीले कहाँ त्यसो भन्या हो र?
हामीले भन्न खोज्या त
सिस्नाको झाङ भन्ने थाहा पाएपछि फाँडिहाल्नु पर्छ, झाङ्गिनु दिनु हुन्न हो।
झाङ्गिनु दिनु हुन्न।
ल के हो तेरो? सिधा सिधा भन।
हेर्नुहोस् कुन्दन सर, मलाई एउटा यस्तो मान्छे थाहा छ जसले पैसा लिएर मान्छे गोद्ने काम गर्छ। हात खुट्टा भाँच्नु भनेको त्यसको लागि सानो काम हो। हामीले त्यसलाई युज गरेर त्यो खाते रामकृष्णलाई काठमाडौँबाट खेद्न सक्छौँ। जब त्यो खाते रामकृष्ण काठमाडौँबाट खेदिन्छ तब उसबाट हामीलाई केही खतरा हुँदैन।
कहाँ भेटिन्छ त्यो मान्छे? नाम के हो त्यसको?
बले बले भन्छन् सबैले।
ऊ हेर त, यहाँको खतरनाक गुन्डा हो यो। मान्छेको टाउको फुटाएको 5000 लिन्छ।
अनि हात बाँचेको 10,000।
कसैको खुट्टा फाट्नु पर्यो भने 15,000।
मान्छेको शरीर अङ्ग भङ्ग गरे 20,000।
कसैलाई काठमाडौँबाट भगाउनु पर्यो भने 25,000। केक पार्टी खानु जानु। चोर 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 समाज चोरलाई, समाज समाज चोरलाई, चोर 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 समाज चोरलाई। चोरेर चोरेर खान्छस्।
साले बच्चालाई कुट्छस्।
साले। नरौ, उसले तिमीलाई किन पिट्यो?
मेरो भाइ भोकै थियो, मैले पाउरोटी चोरेर ल्याएँ, त्यसैले उसले मलाई कुट्यो।
तिम्रो भाइ खै?
ऊ त्यहाँ पर।
आऊ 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 आऊ। यो सीतालाई है, यो सीतालाई ल। अनि यो कसलाई? कसलाई यो? तिमीलाई ल। यो तिमीलाई ल, यो तिमीलाई। सबै अरूलाई बाँडिदिऊ है। ल त सुन, सुन, मैले तिमीहरूको लागि दुईटा साथीहरू ल्याइदिएको छु। ल जाऊ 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 जाऊ।
आऊ बले, धेरै दिनपछि आयौ नि यसपालि।
के गर्ने मास्टर साहब, आफ्नो त कामै यस्तो। अहिले पनि दुईटा बच्चा ल्याइदिएको छु।
दुईटा मात्रै किन, 200 लिएर आऊ न। साँच्चै भन्नु भने यो अनाथालय चलेकै तिमीले गर्दा हो।
त्यसो होइन, यो त तपाईँहरू जस्तो निस्वार्थ कर्म गर्ने मान्छेहरूले चलेको छ। यहाँ 10,000 रुपियाँ छ।
ओ शिवश्रेष्ठ, यहाँ आइज। यो बिल लगेर त्यो 2 नम्बरको टेबलमा दिनु है।
ए बसन्ती, आज कमाइ भएन, पैसा छैन, भोलि दिउँला है।
ए भुवन केसी, फक! आज नगद, भोलि उधारो। तँलाई फोकटमा खुवाउन तेरी आमाले यत्रो ल्याएर दिन्छ साला। ओ शिवश्रेष्ठ, त्यसको खल्ती छाम्छ?